नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। राजनीतिक वृत्तमा एउटा तरङ्ग छाएको छ। यति बेला राजावादी र गणतन्त्रवादी नेताहरूको आरोप प्रत्यारोप चलिरहेको छ। राजावादीहरू भन्दैछन् अब राज संस्था फेरि पुनर्स्थापना गर्छौं, अर्थात् ज्ञानेन्द्र शाहलाई नारायणहिटी दरबारभित्र ल्याएर राख्छौं। अर्कोतर्फ गणतन्त्रवादी नेताहरू भनिरहेका छन् अब राज संस्था पुनर्स्थापना हुने कुनै बाटो छैन, अर्थात् चिहानमा पुगेको राज संस्था अब कसरी बच्छ अथवा कसरी आउँछ भन्ने प्रश्न उनीहरूले गरिरहेका छन्। तर यो आरोप प्रत्यारोप चलिरहँदा दलहरूमा एउटा त्रास भने देखिन्छ, किनकि हरेक कार्यक्रम, सार्वजनिक कार्यक्रम होस्, संसद होस्, उनीहरू भनिरहेका छन् राज संस्थामाथि अथवा राजावादी नेताहरूमाथि प्रश्न उठाइरहेका छन्, तिमीहरू चुप लाग। किनकि हरेक बैठक र समारोहमा राजाको कुरा, पूर्व राजाको कुरा किन उठाइरहेका छन् भन्ने प्रश्न उठ्दा नेताहरूमा कतै न कतै त्रास भने देख्न सकिन्छ। हामी यो लगायत नेपाली जनता दलले चलाएको अभियान र अहिले चलिरहेको राजनीति के सही ट्र्याकमा छ त भन्ने विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली जनता दलका अध्यक्ष हरिचरण शाह। नमस्कार, स्वागत छ यहाँलाई।
जय जनता, नमस्कार। तपाईँको बागमती टेलिभिजनको टिमलाई म आज काठमाडौँ भर्खरै आजै दिउँसो आएको र अस्तिदेखि नै आउनुपर्ने थियो, तर एक महिनापछि म आएको र आजै मैले यहाँहरू समक्ष, मिडिया समक्ष उपस्थितिमा तपाईँ मौका दिनुभयो। देशलाई, जनतालाई, सायद सर्वै हाम्रा हिमाल पहाड मधेस तराई मेचीदेखि महाकालीका सम्पूर्ण जनतालाई केही कुराहरू राम्रो राख्न पाइएला, देशलाई कस्तो स्थिति परिस्थितिबाट छ, यहाँहरू धेरै कुरा त गरिसक्नु भएको छ। धन्यवाद।
अब तपाईँको पार्टीकै कुराबाट सुरु गरौँ। यहाँ त यति बेला दलहरू, राजनीतिक दलहरू सडक तताउने तयारीमा छन्। राजावादीहरू 25 गते सडक तताएर देखाइदिइसके। माओवादी पनि अब हामी सडकमा जान्छौँ है भन्ने चेतावनी दिइरहेको छ। अर्को समाजवादी मोर्चा बनेको छ, मोर्चा मार्फत विभिन्न सहरमा सभा गर्ने भनेर उनीहरूले बताइरहेका छन्। सबै आन्दोलन र कुनै न कुनै रूपमा सभा सम्मेलन गरिरहेका छन्। नेपाली जनता दल के गर्दैछ?
यहाँहरूले पहिले भूमिकामै भन्नुभएको थियो, सपना हेर्न मिल्छ नि, राजा ज्ञानेन्द्र अथवा उनका वरिपरिका आउरे भाउरे भन्छ पहिला जमानाका ती अब कता कताबाट खाइ पाइ आइरहेकाहरूले निश्चित रूपमा सपना हेर्न मिल्छ, किनभने सपना हेर्ने मौका दिने भई गणतन्त्रवादी नेताहरूले भनेपछि त त्यो कुरा चाहिँ अर्को पाटो छ। यहाँ नेपाली जनता दलले के गरिरहेछ भन्दाखेरिमा हामीले 2051 सालमा स्थापित गरेको यो पार्टी नेपाली जनता दल, शुद्ध नेपाली वर्णमालाको देवनागरी लिपिको यो नेपाली जनता दल नेपाली जनताको लागि यो दल खोलिएको हो भनेपछि सामाजिक न्याय भनेको सोसल जस्टिस, मानवतावाद र जनतावाद, मानवतावाद भनेको के for the people, of the people, by the people कसरी हुनसक्छ त्यो बारेमा लड्दै आएको यो 31 वर्ष त पार्टीको भइसक्यो। र म मेरो जीवन त 12 वर्षको उमेरदेखि मैले यो समानताको लागि लडेको, मिटर ब्याजीको लागिहरूको पक्षमा लडेको र मिटर ब्याजीहरूको जो खानेहरू र तिर्नेहरू भनेपछि बहुत गरिबहरू शोषणमा परेका, ब्याजमा लिएर आफ्नो छोराछोरीको बिहा गर्दा ताका अथवा बिरामी हुँदाखेरिमा टाका लिएका डेढी ब्याज दोहोरो ब्याजको त्यो विरुद्धमा लडाइँ लड्दै आएको मेरो त आज त 24 र 31 त 55 वर्ष भइसक्यो। त्यस कारणले नेपाली जनता दलको जुन दृष्टिकोण विचार, जुन यहाँ सामाजिक न्याय, समृद्ध लोकतन्त्र, समृद्ध समाजवाद, समृद्ध आर्थिक समानता, यी तमाम कुराको लागि त हामीले त दिने विचार त दिइरहेका छौँ।
55 वर्षदेखि
तर यस्तै क्रममा चाहिँ 56मा त हामी धेरै राम्रो प्रदर्शन भइसकेको थियो, तर 56 पछिको आक्रमण जुन यहाँ त गौतम तर्क हुनुहुन्छ, फेरि गौतमजी भनेपछि वामदेव गौतमजी हार्नुभयो, मलाई हराइदियो भनेर उहाँले चाहिँ रिस गर्नुभयो। यो व्यक्तिगत रिसको कुरा होइन, आफ्नो विचार पस्किने कुरा हो। र त्यो विचार पस्किने क्रममा जुन शिथिलता केही आएको छ नेपाली जनता दलमा, त्यो अहिले ऊर्जा बनेर आउँदैछ। किनभने अहिले जुन असन्तुष्टिको जुन पारा जुन भइरहेछ देशमा, जुन गणतन्त्रवादी नेताहरू अथवा सामाजिक न्यायका लड्ने खालका जुन गणतन्त्रवादी नेताहरू भनाउँदाहरूले जुन लड्नमा कमजोरी गरे, भ्रष्टाचारतिर उन्मुख भए, व्यथितितिर उन्मुख भए, रुखले हँसिया तौडामा, हँसिया तोडेर रुखमा र सूर्यले हँसिया तौडामा र सूर्यले फेरि अब रुखमा भोट हाल्न बेर छैन, रुखले फेरि सूर्यमा हाल्न बेर छैन। यस्तो कठिन परिस्थितिमा मैले मेरो नेपाली जनता दलको अध्यक्षको हैसियतले मेरा नेताहरूलाई जागरुक गराउँदै र हो गाउँमा जाँदा त भन्छ ए नेता कुनै नेता कुनै काम छैन भने यस्तो खालको अफवाह फैलिसकेको छ। निश्चित रूपमा तपाईँले भनेको कुरामा केही दम छ, प्रश्न उठ्छ र म त्यो प्रश्नलाई बिस्तारै स्लोली स्लोली जब उहाँसँग चिनजान हुन्छ, ए हरिचरण शाह हो, ए सत्यवादी हरिचन्द्र भने तपाईँ हो, ए मानवतावादी भन्ने कुरा तपाईँ हो, ए संविधान सभामा संविधान बनाउने बेलामा तपाईँ हो भोटिङ गराएको भन्ने कुरा जब थाहा पाइसक्छन् अनि त्यसपछि तिनीहरू नरम हुन्छन्।
तपाईँहरूमाथि प्रश्न उठाइरहेछ।
यही क्रममा जुन कोशी प्रदेशमा एउटा जिल्लामा त सुनसरीमा त राप्रपा भनेका लिङ्गदेनहरूका पुरा जिल्ला कमिटीकै अध्यक्ष मात्र होइन, पुरा सदस्य पुरा टिमै नेपाली जनता दलको कुरा बुझेपछि उहाँहरू त प्रवेश गर्नुभएको छ। यहाँले कसरी सबै उनीहरूको बिगबिगी छ, उनीहरूले गरेर त्रास छ दलहरूमा भनेको त्रास उनीहरूलाई छ जो घुसिया भए, ल जनताको लागि काम गरेन, भ्रष्टाचार गरे अथवा व्यथितिका कामहरूमा सैद्धान्तिक दृष्टिकोणहरूलाई त्याग गरेर सत्तामुखी मात्रै भए, पदलोलुपमुखी मात्रै भएका छन्, तिनीहरूलाई त्रास छ। नेपाली जनता दलको म चाहिँ विराटनगरदेखि वीरगञ्जसम्म भर्खर हिजो मात्रै पत्रकार सम्मेलन गरेर म आएँ। मेरो त जनताहरूसँग एकदम प्रिय छ, प्रेम छ, माया छ र उनले
अब 51 सालमा स्थापना भएको तपाईँको दल यति बेला जनतामाझ लोकप्रिय बन्दै गयो त?
निश्चित रूपमा हिजोको मात्रै मध्य प्रदेशको जो हाम्रो अध्यक्ष हुनुहुन्छ सत्यनारायण प्रसाद कुशवाहा, हाम्रो उहाँको त्यहाँको कार्यकर्ताहरूको उत्साह, त्यहाँको नेताको उत्साह र अस्ति तपाईँको सुनसरीमा आमसभा भयो, इटहरीमा हाम्रो कार्यालय स्थापना भयो, त्यहाँको उत्साह हेर्दा त नेपाली जनता दल त अब त निश्चित रूपमा छलाङ, एक छलाङ होइन, एकैचोटि अब दुई चार छलाङ अगाडि बढ्ने र हेर्नुहोला फेरि 8 गतेतिर हामी जाँदैछौँ, 7 गते पोखरा गण्डकी प्रदेशको मुक्ति प्रसाद गौतमजीले निश्चित रूपमा त्यहाँ चाहिँ सङ्गठन गर्दै हुनुहुन्छ र हामी जान्छौँ 8 गते 9 गते 10 गते बसेर त्यहाँ फेरि हामी गण्डकीमा पनि हामीले हाम्रो सिङ्गो देशको लागि, यो नेपाली जनताको लागि, 3 करोड जनताको लागि लड्दै आएको पार्टीको विचारधाराले अब ती भ्रष्टाचारीहरूलाई छोडेर, अब ती हत्या हिंसामा भएकाहरूलाई छोडेर, अब ती पुस्तैनीदेखि खाइपाई आएका राजावादीहरूलाई छोडेर, ती अब काङ्ग्रेस जो गिरिजाप्रसाद कोइरालाले 50 पछि भ्रष्टाचारको बिउ रोपेकाहरूलाई छोडेर सूर्य भनेर भन्नेहरूका पनि अब ती खण्डित भएर चक्रमा चक्का छापमा आउने निश्चित छ।
यत्रो समय लाग्यो?
हेर्नुहोला अबको 90 दिनको दिनमा भनेपछि 25 दिन बित्यो, 29 दिन जम्मा बित्यो। अहिले म 29 दिन गएको थिएँ, आज ठ्याक्क 29 गते आएँ। बाँकी 60 दिनभित्रमा म सायद 7वटा प्रदेशमा यो नेपाली जनता दलको चर्चा अभिचर्चा पक्कै हुनेछ र राम्रो किसिमले हुनेछ। हेर्दै जानुहोस्, अब हामी यो देशलाई बनाउँछौँ र यो हाम्रो नेपाली जनता दलले बनाउँछ भन्ने कुरा हेर्दै जानुहोस् न, रिजल्ट हुन्छ, रिजल्ट देखिन्छ नि।
84मा
84को के मतलब? म त 94मा त प्राइम मिनिस्टर हाम्रो बन्नै पर्छ, त्योभन्दा अगाडि नै बन्नुपर्छ हाम्रो कार्यकारी प्रमुख। केही दृष्टिकोणहरूमा विचारहरूमा हामी मिलेर जानुपर्ने हुनसक्छ अथवा हामीसँग मिल्ने साथीहरू एक हुनुपर्छ, आउनु पनि पर्छ। धेरै चर्चा राजाहरूको तपाईँहरू नगरिदिए राम्रो हुन्छ। यो मिडियाले धेरै गरिदिने, युट्युबरले धेरै गरिदिने, सानो कुरालाई बढाइदिने गरेको छ, किनभने असन्तुष्ट छन्।
तर सानो कुरो होइन नि, असन्तुष्टि छ। तर तपाईँलाई त्योभन्दा अगाडि मैले सोधेँ, तपाईँ गाउँ जानुभयो, सङ्गठन विस्तारमा तपाईँ गाउँ जाँदा जनताले तपाईँलाई के भन्छन्? नढाँटेर भन्नुहोस् त।
जनताले कुनै पार्टी सार्टी चाहिँदैन भन्छन्, कोही नेता पो चाहिँदैन भन्छन्। अनि चाहियो के त हौवा फैलाएका जुन छन् त्यो कुरामा मानिसहरू चाहिँ त्रसित छ।
हो,
अब उपाय नै छैन बिचरा उनीहरूलाई, जोसँग आशा गरेका थिए गणतन्त्रवादी नेताहरूसँग, आशामाथि तुषारपात गरिसकेपछि निश्चित रूपमा त्यो चाहिँ अफवाह चाहिँ छ, त्यो अफवाहलाई चिर्नुपर्छ। त्यो हामीले चिरेका छौँ। हामीले के भनेको छौँ भने यो नेपाली जनता दलको हिस्ट्री, यसको इतिहास, यसको सत्यवादी कुराले गर्दा काम हामीले जुन प्रचण्डजी हुँदाखेरिमा हामीले माओवादीलाई भोट गऱ्यौँ नि, 12 वर्ष हामीले 2056 सालदेखि 68सम्म उहाँलाई साथ दिएका थियौँ। 12 वर्षसम्म साथ दिँदाखेरिमा जब हामीलाई राम राजालाई भोट दियो भनेर गिरिजा प्रसादको इसारामा माधव कुमारले अब नामै लिएर भन्छु म, तोकियो मलाई कुनै पनि कसैसँग डर छैन। ए अहिलेको यो हल्लासँग पनि डर छ भने डर त्रासमा प्रचण्डजी त छोडेर आउनुभयो, मधेस त्यो छोडेर यहाँ आउनुभयो, आफ्नो अभियानै रोकेर आउनुभयो।
अभियानै रोकियो।
यो अभियान रोकिने बेला छैन जनता दलको। र जो डर गया सो मर गया। हेर्नुहोस् शर्माजी, तपाईँको आवाजमा जुन बुलन्दी छ, सायद नेपाली जनता दलको आवाजमा पनि मिल्छ तपाईँको र मेरो कुरा, र आवाजमा आवाज मिलाउनुहोस्, देशलाई बनाउनुहोस् तपाईँहरूले।
अब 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 तपाईँ नेपाली जनता दलको अध्यक्ष, नेता, सभासद भइसकेको मान्छे, तपाईँलाई चाहिँ जनताले जो अगाडि भन्नुभयो नि यिनी नेता चाहिँदैनन्, यो दल चाहिँदैनन् भन्ने जनतालाई चाहिँ तपाईँले के भन्नुभयो भन्नु त?
हो भन्छ। हजुर, मैले भने कि तपाईँहरू ल राजा आयो अरे एकछिनको लागि, राजाले एक्लैले देश चलाउँछ त? र लिडरसिप त समाजको चाहिन्छ चाहिन्छ हो। लिडर कस्तो चाहिन्छ त्यसमा चाहिँ कुरा गर्नुहोस्। सत्यवादी, सत्यम वदम धर्मम चरम भन्ने जुन भन्छ एउटा, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, सबैको भलो होस् भन्ने खालको नेता त चाहियो चाहियो आखिरमा त भनेर भन्छ, आफ्नो भलो हुन्छ भन्छ।
तर यहाँ आफ्नै भलो होस् भन्छन् के?
त्यस कारणले त्यो जनतामा असन्तुष्टिको कुरामा आवेग छ, बोल्दैछन् त तिनले बिस्तारै सम्झिनेछन्, बुझ्नेछन्। र त्यो हरिचरण शाहको हरिचरण पथ, सत्य पथ, मानवतावादी पथ, जनतावादी पथ अनि शान्ति पथ, अनि त्यो विचार शान्तिको भइसकेपछि विकास पथमा जाने गरी जुन हाम्रो निश्चित रूपमा जुन दिएका छौँ जुन दृष्टिकोण विचारहरू, अब जनताले सोच्दैछ कि होइन होइन अरू कोही नै यस्ता दल यस्तो नेता पनि रहेछ त। त्यो संविधान सभाको देखाउँछु नि म कि पछिल्लो जुन 2072 संविधानको अघिल्लो 2 महिनामा जसले मेरो अनुहार देखेको छ हिमाल पहाड मधेस तराईकाले, मेचीदेखि महाकालिकाले हरिचरण शाह त त्यो भनेपछि सम्झिहाल्छन्। अझ जुन गायत्री शाहलाई फसाइयो नि, हामी रामराजा प्रसादलाई भोट दिनको लागि थोरै ठेका लिएर जितेर आएका हौँ र हामी रामबरणलाई भोट दिनलाई थोरै ठेका दिएर आएका हौँ र हाम्रो विचार कोसँग मिल्छ? हाम्रो बहुमत थिएन, हाम्रो विचार कोसँग मिल्छ? त्यसलाई भोट दिँदैमा, रामराजा प्रसादलाई भोटमा दिँदैमा, गिरिजा बाबुले क्या चाहिए ले लीजिए भनेर हिन्दीमा सम्झाउँदैमा म सम्झिने, नेपालीमा भन्ने उहाँले तपाईँलाई के चाहियो लिइहाल्नुहोस् तर भोट माओवादीले नदिनुहोस्, what do want honourable chairperson भनेर मलाई पकाउने गिरिजा प्रसाद स्वर्गीय हुनुभयो। तर उहाँले बोलेका कुराहरू त्यो बालुवाटारमा हामी 5जना नेताका समक्षमा, हरिचरण शाह अध्यक्ष, वरिष्ठ उपाध्यक्ष कविराज तिमल्सिना, महासचिव दीपक राज पाण्डे, नरेन्द्र देव प्रोफेसर र रघुनन्दन शाह, जसले एमालेका क्याडरहरूलाई पढाएको मान्छे हो रघुनन्दन शाह, हाम्रो सङ्गठनमा यहाँ पाँचैजनाको अगाडि भनेको कुरा हो, म एक्लैको अगाडि भनेको होइन गिरिजा बाबुले। तर you honourable chairperson do not vote at any cost to the Maoist भनेको के भने रिस्कले गरेर हो र राजनीति गर्ने होइन, विचारले राजनीति गर्ने हो। उहाँलाई माओवादी रिस उठेको थियो भन्दैमा, राष्ट्रपति बन्न दिएन भन्दैमा रामराजालाई भोट नदिनुपर्ने भन्ने कुरा के थियो? हामीले हुन्छ विचार गरौँ भन्दाखेरिमा उनी हामीमाथि खनिएर हाम्रो पार्टीलाई पार्टीभित्र प्रवेश गराएर मान्छेहरू केही केही मान्छेहरू माधव कुमार नेपालजीलाई इसारा गरेर हामीलाई सिध्याउने। 13 वर्षसम्म आज मुद्दा फैसला अब होला तब होला भन्दा भन्दै अहिलेसम्म मुद्दा फैसला भएको छैन। के हो यो देशको न्यायिक प्रणाली? के हो यो देश सरकारको इसारामा न्यायिक प्रणाली हिँड्ने? गायत्री शाहजी त मान्य हुनुहुन्थ्यो, उहाँसँग पासपोर्ट थियो। ल मिस्टेक भयो होला, के भयो होला, के भयो एकछिनको लागि भनौँ न, कोही फसायो अरे। तर हरिचरण शाह त मान्य थिएन नि त 64-65मा। हरिचरण शाहले पनि त्यही पासपोर्ट फेरि बेच्यो अरे। यो गद्दारी गर्नेहरू जो आफू मात्रै खाउँ मै खाउँ मै लाउँ मै सर्वस्व भोग गरौँ भन्ने खालकाहरूको दिमाग अब ठन्डा हुँदैछ। जनताले तिनलाई सिधाउने छ, भ्रष्टाचारीहरूलाई पनि सिधाउने छन्, राजालाई पनि ल्याउने छैन र जनता दललाई ल्याउने छ।
अब यसको मतलब सुन्नुहोस्, अब यसको मतलब हरिचरण शाह अगाडि बढ, हामी छौँ साथमा भनिसके जनताले भने।
अब एकदम एकदम भने भने भनिसके। र फेरि पनि म 4 गते जाँदैछु इटहरीमा, हाम्रो कोशी प्रदेशको कार्यालयको उद्घाटन चाहिँ तपाईँहरूलाई निम्तो छ, सबैजना आउनुहोस् र त्यहाँ हाम्रो प्रति जनताले जुन देखाउँदैछ सद्भाव त्यो हेर्नुहोस्। 8 गते फेरि 9 गते तपाईँ गण्डकीमा आउनुहोस्। सबै पत्रकार महोदयहरूलाई म भन्छु, यहाँहरूसँग मेरो एउटा निवेदन छ।
तर तपाईँ नेताहरू यति बेला ल प्रचण्ड मधेसमै, तपाईँ मधेसमै, देउवा पनि मधेसमै, सबै मधेस केन्द्रित किन छन्?
नो नो नो, म मधेस केन्द्रित छैन। म त सुनसरी, इटहरी, धरान, मोरङ अनि त्यो विराटनगरमा त सारा के अरे त्यहाँ त त्यो एरियाको होइन होइन, त्यो खोटाङदेखि लिएर इलामदेखि लिएर धनकुटादेखि लिएर भोजपुरदेखि सबै मान्छे मेरो इटहरीमा छ त साथीहरू।
तराई मधेसमा त घुमिराख्नु भएको छ नि।
त्यस कारण जहाँ बढी भेट हुन्छ धेरै म जिल्लाका साथीहरू हामी त्यहाँ मात्रै गएका हौँ, होइन इलाम पनि जाँदैछौँ हामी। हरेक जिल्लामा हाम्रो उम्मेदवारहरू के अरे नेताहरू जाँदै हुनुहुन्छ। त्यस कारणले मधेस केन्द्रित कुरा गर्ने होइन, म पहाड केन्द्रित कुरा गर्दिनँ, म यो देश केन्द्रित कुरा गर्छु कि देशलाई के दिने हो सन्देश। यदि मेचीमा केही कुरा दुख्छ भने महाकालीलाई थाहा पाउनुपर्छ, त्यसले मलम लगाउनुपर्छ भने जस्तै मधेसमा के हुन्छ भने पहाडमा, पहाडमा के हुन्छ भने मधेसमा हामी ती नाकाबन्दीकर्ता मधेसी नेताहरू जस्ता स्मगलर, डाका र पहाडियालाई नाकाबन्दी गरेर मारिदिने भन्ने खालका गर्ने काम होइन। हामी संसदमा बहुत नाकाबन्दी गऱ्यौँ। ए सभामुख महोदय, सभामुखजी सुभाष नेमाङजी, तपाईँ यो मुद्दा मेरो तपाईँको सरकारी संविधानको विरुद्धमा मेरो संशोधन प्रस्ताव राख्नुहोस् भने भोटिङ गराएको मान्छे हो म। आउनु पर्थ्यो नि संविधान सभामा पठाएको मान्छे, मधेसका मान्छे नेताहरू। खै मन ठाकुर त उता बोर्डरतिर गए, राजेन्द्र महतो बोर्डरतिर घेरा घेरा गाल्न गए, नाकाबन्दी गर्न गए, उपेन्द्रजी त्यतै जानुभयो। सिगत त जन्मिनु भएको थिएन त्यतिखेर संविधान सभाको बेलामा, रेशम चौधरी जन्मिनु भएको थिएन त्यतिखेर, पुलमै जानुभयो।
राजेन्द्र महतो पुलमै जानुभयो।
म हेर्न गएको थिएँ एकचोटि, जुन साङ्लो भनेर भने नि मेची महाकाली जुन हाते साङ्लो जुन हाते, त्यसमा म सहभागी हुन चाहिँ गएँ, हेरेँ भारतको बोर्डरको जुन नेपाल भारतको बोर्डरबाट 4 किलोमिटरसम्म लाइन लागेको थियो। ग्यासको, मट्टीतेलको, पेट्रोलको, रासनको, कपडाको, लत्ताको, अरू पनि आउने सामानहरू सबै त्यहाँ लाइन लागिरहेको थियो। मतलब भारत सरकारले नाकाबन्दी गरेको होइन रहेछ भन्ने कुरो प्रमाणित भयो त्यहाँ त। 4-4 किलोमिटर लाइन छ। यिनीहरू चाहिँ यहाँबाट यिनी नेपालीहरूले यिनीहरू नै गरे र ती किन गरे भन्ने पछि थाहा पाइयो, त्यहाँ गएपछि थाहा पाइयो नि त।
गरे कसले त? नेपाली नेताले नै गरे।
राति राति प्रदीप यादवले उपेन्द्रका हनुमानहरू प्रहरी र सेनासँग मिलेर पठाइदिने र जति दिउँसो दिउँसो मधेसीलाई आन्दोलन गरेर युवाहरूलाई मार्न लगाउने, गोली चलाउनहरूसँग युद्ध गर्ने भनेर दिउँसो दिउँसो आन्दोलन गर्ने, राति राति स्मग्लिङ गरेर कमाउने, 40 रुपियाँको प्रति लिटरको पेट्रोललाई 400सम्म पेट्रोलको लिटर तिराएर धन पो कमाएका रहेछन् तिनीहरूले त। त्यो धन प्रयोग गरेर त्यो स्मग्लिङको धन, त्यो जनताको धन महँगो गराएर त्यसबाट चुनाव लड्ने रहेछन् यिनीहरू। अतः यो डिजाइन त्यस्तो थियो र सरकारी तर्फबाट पनि यिनीहरूले वामदेव हो नि त गृहमन्त्री त्यतिखेर, उहाँले के भन्नु मलाई, मैले भने यो त राम्रो कुरा भएन नि, है नाकाबन्दी त सम्झौता गर्नुपर्छ तपाईँहरूले भने भन्दाखेरिमा उहाँ संसदमा उहाँले बोलेको कुरा मलाई याद छ।
डिजाइन थियो।
ए हुन दिनुहोस् न, ए पेट्रोल उतापट्टि ल्याउने, उता ल्याउने, उता ल्याउने, उता ल्याउने, स्मग्लिङ गरेर आउने गराउने भनेर भन्नुहुन्थ्यो। वामदेवजी जिउँदै हुनुहुन्छ नि, सोध्नुहोस् न उहाँले बोलेको कुरा हो कि होइन संसदभित्रै मलाई बोल्नुहुन्थ्यो। अतः यस्ता खालका कुकृत्य गर्ने नेताहरूमाथि अब जनताले साँच्चीकै प्रश्न गर्दैछ, नेताहरूमाथि प्रश्न गर्दैछ। मलाई साह्रै खुसी लागेको छ कि बेइमानहरू जो यस्तो गणतान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्थाको भएर पनि काम गरेनन्, लुटेराहरू आफ्नो शयनमा प्रचण्डजीको त्यो शयन कक्ष हेर्नुहोस्, कतिको लाखको पलङ भनेर त भन्ने कुरा भएको थियो नि त। यस्ता कुराहरू गर्नु हुँदैन, ती साना साना कुराले पनि अरूले उडाउँछन् विपक्षीले। अतः हामी सदाचार र सदा साधारण किसिमले जीवनयापन गर्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ, दिनरात जनताको लागि काम गर्नुपर्छ।
अब तपाईँहरूले भाग्ने दिन आउँदैछ अरे के? राजावादीहरू भन्दैछन् यहाँका नेताहरूलाई एक एक गरी सम्झौतामा आए ठिक छ, सम्झौतामा आएनन् भने लखेट्छौँ भन्दैछन्।
राम्रो कुरा हो, राम्रो कुरा।
25 गतेको आन्दोलन देख्नुभयो?
सपनामा हेरेँ मैले राजा आउनुभयो भनेर, देखाउँदै थिए, भन्दै थिए आज राति आइपुग्छ भने भन्दै थियो, तर भोलिपल्ट हात्ती आयो हात्ती आयो फुस्स भएको थियो है,
सपनामा 25 गतेको आन्दोलन देख्नुभयो।
फुस्स भयो, फुस्स भयो त्यो,
पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउँदा गरिएको स्वागत देख्नुभयो।
हात्ती आयो हात्ती आयो फुस्स भइसक्यो त्यो दिनमै। ठिक छ, ठिक छ, केही छैन। लोकतन्त्रमा त यही त लोकतन्त्रको एउटा राम्रो पक्ष हो, सबैले आन्दोलन गर्न पाए नि, अनि पो यिनले सचेत हुन्छन् त नेताहरू। ठिक गरे हो त्यसले। यदि राजा ज्ञानेन्द्र पनि आइपुग्छन् भने नेपाली जनता त त्यसबाट त्रसित हुने छैन भने हिजो पनि मैले भनेको थिएँ वीरगञ्जका पत्रकारहरूसँग, किनभने हामी त्रसित हुने कुरै छैन। जो जो लुटेराहरू छन् तिनी त्रसित होउन्, तिनीहरू चाहिँ लुकुन् बरु, तिनीहरू युद्ध गर्न सक्दैनन्। तर हामी हाम्रा नेताहरू हामी पछाडि हट्नेवाला छैनौँ। हामी राजा ज्ञानेन्द्रको यहाँलाई त सायद थाहा हुन सक्छ पत्रकार महोदयलाई, ज्ञानेन्द्रका एक मात्रै छोरी ज्वाइँ राजबहादुर सिंह नेपाली जनता दलमा गणतान्त्रिक शपथ ग्रहण गरेर मन्त्री हुन पाऊँ भन्ने सिफारिस लिएर गएका हुन् नि त मसँग। न्यायपत्रिकामा त निक्लेको त हो नि। फ्रन्ट पेजमा भनेको थियो के भने राजबहादुर सिंह राजाको ज्वाइँलाई हरिचरणको राजनीतिक लड्डु भनेर लड्डु खुवाइरहेको छ मैले त्यहाँ। त्यो फोटोहरू छ पत्रकारसँग, त्यो निकाल्नुभयो। विश्वले थाहा छ कि ज्ञानेन्द्र व्यापारी हुनुहुन्छ, उनका ज्वाइँ पनि व्यापारी, र व्यापारीले सञ्चार मन्त्री हुन पाउनु खोज्दो रहेछ। म त राम्रो मान्छे, स्वाभिमान मान्छे राम्रो हुनुहुन्छ भनेर पो ल्याएको त पार्टीको हिसाबले। शासन सत्तामा फर्किने बाटो छ नि त। ज्ञानेन्द्र सरकार पनि त्यही राजबहादुर सिंहको बाटोमा आए भइगयो नि, म सत्ता स्थापित गर्छु त उहाँलाई, भइहाल्छ नि। हामीले त राखिसकेका छौँ।
तपाईँको दलमा आउनुपर्ने।
हामीले नयाँ दृष्टिकोण हाम्रो तर्फ आउन मिलिहाल्छ, ज्वाइँ आएपछि ससुरा आउनु पनि मिल्छ नि, किन मिल्दैन?
तर राजाले राजनीति गर्ने होइन भन्छन्।
कुरा गर्नुहुन्छ।
राजा राजा सबैका साझा रे नारा सुन्नु भएको छैन?
राजा भनेकै
राप्रपाहरू भन्दैछन्, राजावादीहरू भन्दैछन्, राजा तिमीहरूसँग चुनाव लड्ने होइन, राजा भनेका साझा हुन्। अनि तपाईँको दलबाट कसरी आउनु?
ठिक हो, ठिक हो। राम्रो काम गर्नुभएको भए त 240 वर्षसम्म चलाएको राजाहरूले राजा बसिरहनु पाउनुहुन्थ्यो नि त। त्यो किन त्यो छोड्नुपर्ने बाध्यता भयो? लोकतान्त्रिक व्यवस्थामा जब विकास हुँदै जान्छ, विचारको जब प्रवाह हुँदै जान्छ, त्यतिखेर कसैको हैकमबाजी चल्दैन। अहिलेका गणतन्त्रवादीहरूले पनि हैकमबाजी गरेर जुन गरेका छ, दुईटा दल जुन मिलेका छन्, हेर्नुहोस् त विश्वमा काहीँ नहुने कुरा चाहिँ विश्वमा एमाले र मतलब तपाईँको काङ्ग्रेसले मिलेर कुन बहानामा आफू बच्नको लागि, खोइ गिरिबन्धु स्टेटबाट बच्न हो कि, खोइ भुटानी शरणार्थीबाट बच्न हो कि, खोइ बालुवाटारको जग्गाको लागि बच्नको लागि हो कि, खोइ धनगढीको त्यो कैलालीको जग्गा बच्न काण्डमा बच्नलाई हो कि, खोइ त्यो अरू अरू के के काण्डहरू छ नि, ती सबै बच्नलाई पनि होला सायद।
कङ्ग्रेस सत्ता समीकरणमा
तर म आरोप त त्यस्तो प्रमाण नभएको त म लगाउने छैन। यहाँ पत्रकारहरूले प्रमाण भेटाउनुहुन्छ जुन दिनमा, त्यो दिनमा त तपाईँहरू पनि बोल्नुहुन्छ, म पनि बोल्छु नि। म पैसा कमाउन आएन मेरो जीवनमा, यो राजनीति गर्न, यो देशलाई सुधार गर्न, देशको जनताको सुखको लागि आएको हो नेपाली जनता दल। हरिचरण शाह भनेको बाले नाम राखे हरिश्चन्द्र, हे झुटो नबोल्नु, बाले नाम राखे मेरो दाजुको सबै शाह भनेको अदालतमा अहिले पनि हजुरको तपाईँले 5 लाख ऋण लगानी गर्नुभएको छ शर्माजी भने तपाईँले अदालतमा मुद्दा गर्नुभयो दिएन भने कति पर्सेन्ट ब्याज जोड्छ त्यसले? वर्षको सभाई भनेको 10% भन्दा बढी त त्यसले दिँदैन नि। हो, यो 100 वर्ष अगाडि मेरो बाउले लागू गरेको हो। दाजुको नाम सबाई शाह, सभा ब्याजभन्दा बढी लिनु हुँदैन भन्ने। यो ब्याङ्कहरू डाका छ, यो देशका राष्ट्र ब्याङ्कले दलाललाई पुँजीवादलाई दिन्छ त्यो पैसा, एनसिसी होस् कि एनआइसी होस् कि अरू ब्याङ्कहरू होस् कि प्रभु ब्याङ्क होस् कि सबै ब्याङ्कलाई दिँदो रहेछ। त्यसले कति लिन्छ? सहकारले दिँदो रहेछ कति लिन्छ? 10% भन्दा बढी लिन्छ। हेर्नुहोस् त, लिन्छ भनेपछि यो डकैती त सिधा सिधी सरकारका एजेन्टहरूले गर्दैछन् र तिनी एजेन्टका मार्फतबाट टिकेका एमाले अथवा माओवादी अथवा काङ्ग्रेस अथवा राप्रपा अथवा ती मधेसी दलहरू जो यहाँ उभ्रेका छन् तिनी पनि घरिघरि आन्दोलन गर्ने, घरिघरि सत्ताको स्वाद लिने राजेन्द्र महतो, उपेन्द्र यादव र मोहन ठाकुर जस्तो गरिनु हुँदैन।
18-20% पुर्याइसक्यो।
मधेसको मुद्दा मधेसको लागि, मधेसको जनताको लागि सम्बोधन गरिनुपर्छ भनेर संसदमा मैले संविधान सभा भोटिङ गराएको मान्छे हो म।
राजेन्द्र महतो त अब सबै पार्टी मधेसमा मात्रै पार्टी हुँदैन भनेर अर्को दलमा लागिसक्नुभयो।
राम्रो कुरा छ यो कुरा, मैले पहिले भनेको 2051 सालमा मैले भनेको र यस्तो मधेसिया पहाडीहरूको बिचमा खान नखन न आइजाने जाउँ, अधिकार माग्नको लागि अरू बाटो छ, शान्तिपूर्ण तरिकाको बाटो छ, आन्दोलनको बाटो अर्को छ।
त्यो बाटो होइन। हो, म मधेसको मान्छे हो त, मलाई किन पहाडको दोलखाको मान्छेले माया गर्यो? किन म दोलखाबाट चुनाव लडेको हुँ? किन म पोखराबाट मेरो मुक्तिनाथ सुवेदीलाई मैले नेता बनाउन लागेको छु अथवा नेता हुनुहुन्छ उहाँ? किन हिजो अस्ति भर्खर इनरवाको सभामा दोलखाको ईश्वरी खड्काजी महिला मोटरसाइकलमा गएर भाषण गर्नुभयो, त्यहाँ भन्नुभयो, त्यहाँ जनतालाई सचेत गर्नुभयो इनरवामा सुनसरीमा, ए जनता हो, साथीहरू हो, नेपाली जनतालाई लाग। यसले हिमाल पहाड मधेस तराई कसैलाई पनि विभेद गर्दैन हो, पीडितको लागि चाहिँ बोल्छ पहिला।
अब 25 गतेको आन्दोलनबाट प्रचण्ड, देउवा, ओली डराउनुको कारण चाहिँ के? यिनीहरूमा त्रास छ?
तपाईँले म के भन्नु, मधेसमा एकतिर भन्छ क्या मान्छे रक्सी खान्छ क्या, अथवा भेजिटेरियन हुन्छ नि कोही कोही भनाउँदा भेजिटेरियनहरू जो भेज खाने हुन्छ नि, त्यसले यसो गर्छ क्या मुख, अनि यहाँबाट गपागप खान्छ क्या यसरी। हो, यिनीहरू भ्रष्टाचारी गरेको छैन भने त्रासमा किन हुनु पर्यो? फ्रन्टमा मसँग राखेर लडे भइ म लडिहाल्छु नि, उहाँहरूसँग साथ दिइहाल्छु नि म। 12 वर्षपछि हेर्नुहोस् प्रचण्डजी, मैले अस्ति निम्तो गर्ने एउटा गएको थिएँ, एउटा गोप्य हामीहरूको एउटा सानोतिनो भेटघाट भएको थियो, एउटा निमन्त्रण गएको थिएँ, माननीय गायत्रीजीको तर्फबाट गएको थिएँ। प्रचण्डजीलाई 12 वर्षसम्म मैले साथ दिएँ, एउटै सिरानीमा सुतेको थिएँ म। 12 बजी राति खिचेर काटेर उहाँ हिँड्नुभयो भनेको मतलब के भने, जब आक्रमण भयो नि गिरिजा प्रसादको र माधव नेपालको कम्युनिस्ट एमालेको र कङ्ग्रेसले जब आक्रमण गर्यो, उहाँ साथ छोडिदिनु भयो, मैले साथ छोडेँ। त्यसपछि विचारको राजनीति तपाईँ गर्ने होइन रहेछ, तिनै 50 लाख टाउको मुख तोकेकाहरूसँग तपाईँ मिल्नुभयो भनेर भनेको थिएँ। 12 वर्ष भयो अब प्रचण्डजी तपाईँलाई साथ छोड्यो, तर तपाईँ फेरि पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्दै हुनुहुन्छ, फेरि तपाईँ सामाजिक न्यायको कुरा गर्दै हुनुहुन्छ, फेरि तपाईँ समाजवादी मोर्चा गठन गर्नुभएको छ। ल 12 वर्षपछि फेरि यो खोला हरिचन्द्र फर्किन सक्छ, तपाईँसँग आउन सक्छ, तपाईँसँग घाँटीमा घाँटी जोडेर काम गर्न सक्छ भनेर भनेको थिएँ। उहाँले सुन्नुभयो, फोटोसोटो खिचाउनु भयो, खबर गर्नुभएको छैन। आजसम्म एक्लै लड्दै आएको नेपाली जनता दल एक्लै लडिरहनेछ।
फेरि जानुहुन्छ माओवादीमा?
माओवादीमा म जानै पर्दैन नि, माओवादीलाई मैले अगाडि बढाउने थिएँ, बढाएको थिएँ। जुन दिनमा 24 दल थियो नि 65 सालमा, यहाँ त रुकुम पश्चिमतिरको मान्छे, तपाईँले अध्ययन गर्नुभयो होला, 24 दलमध्ये 22 दल गच्छेदारले नेतृत्व गरेको अलगै थियो प्रचण्डको विरुद्धमा। एउटा दल थियो जो हरिचन्द्र नेतृत्व गरेको थियो, पेरिस डाँडाबाट जब दुईटा दलको नेता ओर्लिन्थ्यो, क्यामेरा तपाईँहरूको फोकस हुन्थ्यो, मेरो दाढी यत्र लामा लामा थिए, हेर यो हरिचन्द्र पनि प्रचण्ड जस्तो माओवादी भएको छ भन्ने किसिमका गिल्ला गर्थे पत्रकारहरूले। दुईटा मात्रै थिए हामीहरू, त्यतिखेर त साथ दिएको भनेपछि फेरि साथ दिन सक्छु म। वैचारिक उहाँको त ठेगाना भएन नि, फेरि म उहाँ कहाँ गइहाल्ने, तपाईँ उहाँकोमा जाने भन्नुहुन्छ। No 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 no, छेपारे तालका यी प्रचण्डजीहरू, छेपारे तालका अरू नेताहरूसँग यो हरिचन्द्र जाँदैन।
सहकार्य हुँदैन,
सहकार हुन सक्छ, एनी मोमेन्ट म सहकार गर्न सक्छु जसले देश बनाउँछ, जसले मेरो देश बनाउँछ।
सहकार्य गर्नुहुन्छ।
म मधेसको मान्छे मात्रै होइन, म यो देशको मान्छे हुँ। म चप्पा चप्पा पहाडको।
प्रचण्डप्रति अहिले पनि लचक हो तपाईँ?
12 वर्षपछि अब फेरि लचक भयो त उहाँ बोल्न थाल्नुभयो नि त, पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ भनेर बोल्नुभयो त उहाँ अस्ति।
ए सर, 7 महिना अगाडि त सत्ता कसले सम्हालेको थियो? प्रचण्डले होइन
त्यतिखेर त बोल्नु भयो त, लिनु सत्तामा उहाँ त एकदम मग्न मस्त हुनुहुन्थ्यो, यादै भएन उहाँलाई जनताको र हरिचन्द्रको।
हो? अब गर्नुहुन्छ भन्ने आधार चाहिँ के त फेरि?
त्यही भएर उहाँले गर्नुहुन्छ भने साथ दिन्छौँ, गर्नुहुन्न भने विश्वास छ मलाई। किन उहाँ छेपारे ताल हुनुहुन्छ कि कतिखेर सत्ता फेरि आउने भयो भने प्याट्ट बिर्सेर कङ्ग्रेस एमालेकै पाटोमा हिँडिहाल्नुहुन्छ। भ्रष्टाचारको कुराहरूमा उहाँहरूलाई पनि लपेटिएको छ, आज जनताले उनलाई पनि लखेट्दैछन्। उनका सभामा पनि मैले हेरेको छु, जब पूर्व मेचीतिर जानुभएको थियो नि विराटनगरको उतापट्टि 150 मान्छे, जब उहाँ देवाङगञ्जमा जानुभयो, डर डरले कसैले कसैले दिन्छन् त्यो, यसो कसैले मासु ल्याइदियो, कसैले दही ल्याइदियो, कसैले चिउरा ल्याइदियो, तर त डरले ल्याएको हो, कसैले खाइ पाएकाहरूले ल्याएका मात्रै हुन्, आत्माले ल्याएका होइनन्। 150-200 मान्छे मात्रै थिए त्यतिखेर पनि।
तर लामबद्ध भएर खाएका फोटोहरू त यत्र तत्र सर्वत्र छरिएका छन्।
हो हो हो, एक ठाउँमा पान खानुभयो उहाँले, 1000को नोट दिनुभयो अनि भाइरल भएको छ। ए यो भइगयो, तपाईँ खुद्रा चाहिँ तपाईँ राख्नुहोस् 1000को, लुटेको धन र फुपूको श्राद्ध भने जस्तो उहाँले 1000 रुपियाँको खिलीको पान खानुभयो नि, भाइरल भइरहेछ। त्यस्तो होइन, मेहनतको कमाई परिश्रमको कमाइले बनाएको घरमा जो बस्न टहरामा बस्न आनन्द हुन्छ, त्यो भ्रष्टाचारीको रकमले मुक्ति टावर, भ्रष्टाचारीको रकमको त्यो कोरे हाम्रो भाटभटनीको साउ, त्यसतासँगको पार्टनरसिप, आज एमालेको पनि त्यहाँ पार्टनरसिप भइरहेछ। अब को पार्टनरसिप कसको बन्ने ठुल्ठुलाको भने होडबाजी गर्नेहरूलाई डर छ, त्रास छ, उनी जनता सामु टिक्न सक्दैन। मेरो अगाडि पनि टिक्न गाह्रो छ।
तपाईँको अगाडि पनि अब गर्ने के त?
बहस गरौँ, सार्वजनिक बहस गरौँ।
अब गर्ने के त? तपाईँहरू एउटा अभियानमा हुनुहुन्छ, तर यहाँ चर्चा, अनेक चर्चा आइरहेका छन्। अब हामी सशक्त रूपमा राजा ल्याउने गरी आन्दोलन गर्छौँ पनि भन्ने धम्की दिइरहेका छन्। उनीहरू आन्दोलनको तयारी गरिरहेका छन्। कङ्ग्रेस एमालेको सरकार छ, कङ्ग्रेस एमालेका नेताहरू भन्दैछन् खबरदार है भन्दैछन्। अब यो परिस्थितिमा देश यस्तै चलाउने त? तपाईँ राजनीति गर्ने नेताहरूले देश यसै गरी चलाउनुहुन्छ?
द्वन्द्व नचाहिने, हुनु हुँदैन, द्वन्द्व गर्नु हुँदैन भन्नका खातिर नै नेपाली जनता दलले छैठौँ महाधिवेशनबाट भर्खर जनकपुरबाट हामीले घोषणा गरेका छौँ, राष्ट्रपति शब्द नराखौँ है हामीले, ल राजा पनि नराखौँ है, राख्नेको त राष्ट्र प्रमुख राख्ने। जसरी राजालाई फालेको थियो नि हामी 2065मा गणतन्त्र दिवस जुन हामी ज्येष्ठमा मनाउँछौँ नि, त्यो राति घोषणा भएको थियो नि, जाउँ जनतामा, जनताले निर्वाचित पठाउँछ, पठाइसकेपछि दुई तिहाई आओस् न, राष्ट्र प्रमुखको ठाउँमा राजा आयो नि बस, राष्ट्रपति आयो नि बस, जोसुकै बस, तर प्रक्रियामा जानुपर्छ। राजावादीहरूलाई पनि म आउनुहोस्, भेटौँ, म मिलौँ, वार्ता गरौँ न, तपाईँहरूसँग आउनुहोस् न यार, यी भ्रष्टाचारीहरूलाई सिध्याउनु निमित्तान पारौँ न, तर संसदीय प्रणालीबाट भएको संविधानलाई मानेर जाउँ। होइन भने आन्दोलनबाट कसैले बङ्गलादेशको सपना देख्छ भने देखुन्, गरौँ। म त त्यतिखेर पनि फिट हुन्छु, किनभने म जनताको लागि, जनताको मान्छे, जनताद्वारा आउने खालको मान्छे, म सार्वजनिक मान्छे, जनतामा मलाई कुनै सुरक्षा चाहिँ चाहिँदैन।
राष्ट्र प्रमुखमा ज्ञानेन्द्रलाई ल्याउँदा तपाईँलाई आपत्ति छैन?
इलेक्सनबाट भोट गरेर आयो भने के फरक पर्छ त? कोही न कोही रामचन्द्र भ्रष्टाचारी मान्छे आउन मिल्छ।
तपाईँ गणतन्त्रवादी नेता कि राजावादी नेता?
म नेपालवादी नेता, नेपालको जनतावादी नेता, मानवतावादी नेता, म देशको लागि, मेरो धरतीको लागि, मेरो नेपाल आमाको हरेक इन्च इन्चको पाइला पाइलाको रक्षाको लागि र मेरो देशको रक्षाको लागि, देशको बेरोजगार हटाउनको लागि, रोजगार सृजना गर्नको लागि यो देशमा म इन्जिनियर, जब जुन दिनमा म जागिरे थिएँ त्यो दिनमा मैले जागिर छोडेर जुन मैले राजनीतिमा आएँ, बेरोजगार भएँ म। मेरो जागिर सिद्धियो नि त चुनाव लडेपछि।
तर नेता भएपछि त कहाँ बेरोजगार भइन्छ त? नेता भएपछि बेरोजगार हुन्छ?
हो, आहा, त्यो दिन मेरो लागि नआओस्, म मेहनत गर्छु, म अझै पनि इन्जिनियर छु, म एक दुईवटा नक्सा कोरिहालेँ भने मलाई 10-20 हजार आइहाल्छ, मेरो पेट पालिहाल्छु।
नेता भएपछि झन् कमाउँछ।
मलाई जुन कुनै जरुरी छैन। जनतामा अहिले पनि जुन गएँ नि म, जनताले भाडा दिएर पठाए, जनता कहाँ भात खुवाए, जनताले सुताए। तपाईँ प्रमाण हेर्दै जानुहोस्, म कहाँ कहाँ भ्रमण गरेको छु, हरेक चिज हरेक पाइला पाइलाको मैले मेरो फेसबुकमा लेखेको छु, नेपाली जनता दलमा लेखेको छु, कहाँ गएँ, कसा घरमा बसेँ, हिजो राति म कहाँ थिएँ र अस्ति राति म कुन चाहिँ एकजना मलङमाको सत्यनारायण साहुको घरमा लामखुट्टेले टोकिरहेको थियो, तर म त्यहाँ गरिबको घरमा गएर हेरेँ, खाएँ।
अबको विकल्प के त ल भन्नु त, विकल्प के?
अतः विकल्प म भन्छु, आउनुहोस्, सुध्रिनुहोस् है गणतन्त्रवादी नेताहरू पनि, राजावादी भनाउँदाहरू पनि धनाढ्यहरू मात्रै छ नि त त्यहाँ। हो वा धवल शमशेरजी महाधनाढ्य, उहाँको हेर्नुहोस् गएर कतितिर यतातिर काठमाडौँमा पनि होला, कमल थापाजी, राजेन्द्र लिङ्गदेनजी त अझ त्यहाँ त पूर्वाञ्चलमा गएको त त्यहाँ त कति कतिको मान्छेको जग्गै खाइदिएर छ यार त्यहाँ त लिङ्गदेनजीले त धनाढ्य रहेछ। त्यतिकै त केपी ओलीको भोटले जितेको हो त्यो राजेन्द्रजी।
तर
त्यस कारणले केपी ओली पनि बाध्य भएर
भ्रष्टाचार गर्नु, सुन्नु सुन्नु, भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भन्ने वाक्य त हेर भाइरल छ उहाँको।
आहा उहाँको भाइरल थियो, तर उहाँ पनि हुनुहुँदो रहेछ त्यस्तो कालमा आमाको रगतै खानु भएको रहेछ, यसको मतलब त्यो त अर्काको जग्गा खानु भनेको। प्रमाण हेर्नुहोस् न गएर झापामा नेताहरू चोर हो भन्दाखेरिमा ती आफै चोरले चोरको खुट्टा काटेपछि आफै चोर मान्छेले अरू चोरलाई अरूलाई चोर भनेर त्यस्तो कुराहरू शब्दहरू प्रयोग गरिनु हुँदैन। हामी सबै सुध्रियौँ, सबैजना मिलेर नेपालको जनतालाई सुखी तुल्याउने, विदेशी नेबाट बचाउने, रेमिटेन्सको भारामा जुन रेमिटेन्सको अब माने भरमा हाम्रो देश बचिरहेछ। जुन दिनमा अमेरिकाले डिपोर्ट गरे जस्तै साउदीले अरब कन्ट्रीले डिपोर्ट गरिदियो भने, भारतले सबै नेपाली डिपोर्ट गरिदियो भने के स्थिति हुन्छ?
हालत खराब के हुन्छ?
रेमिटेन्स त आउँदैन, उब्जाउ खेत छैन, सबै बाँझो भइसक्यो, खन्नै पर्यो आखिर खेत। त्यस कारण अहिलेदेखि खेत खन्न थालौँ। कृषि क्रान्तिको लागि मैले भोटिङ गराएको हो नि त, त्यहाँ 7वटा भोट पर्छ मलाई संसदमा त। श्याम श्रेष्ठ जस्ता मान्छे, नेम किपा जस्ता मान्छेले मलाई भोट गरे यार कृषि क्रान्तिको लागि मैले जुन जग्गाको मैले प्लानिङ जुन सोच दिएँ मैले त्यसमा चाहिँ east west mega water management multipurpose project जुन मैले भनेको थिएँ, एउटा प्रोजेक्ट त्यो गरियो भने 60 लाख युवाहरू मेरा विदेशबाट फर्केर यो देशमा रोजगार पाउनेछन्। त्यो योजनातिर सोचौँ न, मिलेर काम गरौँ।
तर यो 30-35 वर्ष 40 वर्षसम्म उही देउवा, उही ओली, उही प्रचण्ड, उही माधव नेपाल शासन सत्तामा पालै पालोमा आउन पल्केकाहरूले सहमति गर्छन्,
पालै पालो खाने जुक्ति गरेका छन्, जुक्ति गरेका छन्। सायद त्यो खान पाउँदा सहमति गर्छन् यिनीहरू पालो पालो। अर्को इलेक्सनमा पनि अझ यिनीहरू नै थन्छ यिनीहरूसँग। अथवा जनता कार्यकर्ता कस्तो भइसक्यो बिचरा, साइकलमा चढ्दैन, मोटरसाइकलमा चढ्छ, कारमा चढ्छ, जिपमा चढ्छ, पजेरो चढ्छन्, चाहियो नि त्यसलाई।
पजेरो चढ्छन्।
जबसम्म यिनीहरूले लुटेका छन् जनताका ट्याक्सका पैसाले दिइरहन्छन् तबसम्म जनता कार्यकर्ता पनि लुटिरहन्छ यिनीहरूलाई र भोट दिइरहन्छ। अत यो विडम्बना छ, सुध्रिनु पर्यो। कङ्ग्रेसका, एमालेका, माओवादीका नेताहरू, राप्रपाका नेताहरू राजा र जनताद्वारा निर्वाचित भनेर प्रतिनिधि हुनुमा कुनै अन्तर हुँदैन। काम गर्ने त संसदीय प्रणालीमा राष्ट्र प्रमुखमा र प्रधानमन्त्री हो नि त निर्वाचित।
अहिले मान्छेहरूले प्रश्न गर्ने कहाँ हो भने लोकतन्त्र आयो, गणतन्त्र आयो, तर जनताले के पाए भन्ने प्रश्न हो कि
न असन्तुष्टि छ,
तपाईहरूले पाउनुभयो राजनीति गरेर, तर जनताले के पाए भन्ने प्रश्न तपाईहरूमाथि सोधिरहेछन् के?
न विकास नभएकै चाहिँ होइन है। फेरि मैले पनि घुम्छु, हेर्छु, हो क्वालिटी राम्रो गरेनन्, त्यहाँ भ्रष्टाचारी गरे अथवा नीतिगत भ्रष्टाचार पनि गरेका छन् होइन। कतितिर प्राइम मिनिस्टर कोषको, प्रधानमन्त्री कोषको 1 करोड 20 लाख मेरै पालिकामा गएर नगरपालिकाका मेयर माओवादी बनाउँदा म प्रचण्डजीका छाउराहरूले खाइदिएका छन्। ती कहिले पनि माओवादी थिएनन्, सिद्धान्तिक थिएनन्। तिनी त कता कताबाट आएर माओवादी खान पाइन्छ भनेर माओवादी भएका शिवपूजन यादवहरू मेरो क्षेत्रमा पनि, ती अमरेश नारायण सिंहहरू, त्यस्ता त धेरै मान्छेहरू माओवादी भएका छन् नि। पहिलाका एउटा भनाइ थियो नि, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भने जस्तै गिरिजा बाबुले पनि काङ्ग्रेसमा प्रवेश गराउनु भयो नि त। त्यतिखेर बल्ल 2050 सालमा 36लाई हराउनलाई, 72लाई जिताउनलाई भयभरको इन्जिनियर, कर्मचारी, ओभरसियर, डिभिजनल इन्जिनियर, व्यापारी सबैसँग पैसा उठाएर जुन राजनीतिक परिचालन ल्याइदिनु, त्यो कुरो सिक्यो एमाले पनि। एमाले पनि त्यही गर्यो, माओवादीले पनि यसो हेरेछ, काङ्ग्रेस एमाले यस्तो गर्छ, ऊ पनि के त लुट्नको लागि वैधानिकता थिएन उहाँलाई। अवैधानिक तरिकाले ब्याङ्क लुटे, स्ट्रक्चरहरू बिगारे, पुलहरू भत्काए अथवा हिंसात्मक द्वन्द्वमा गयो। त्यो डर तरास यिनीहरूलाई थियो। भोलि पनि कसैले यदि 5 जना मान्छे माओवादी बनेर गयो भने यिनी भ्रष्टाचारी लुकिहाल्छन्, डर लाग्छ यिनीहरूलाई।
प्रचण्डले भन्दै हुनुहुन्थ्यो संसद छिरेर हामी पनि कङ्ग्रेस र एमाले जस्तै भएछौँ, अब हामी तपाईँमा आयौँ भनेर भन्दै हुनुहुन्छ।
हो, स्वीकार गर्नु भएको छ त ठिक छ, तर त्यो क्रान्तिको खालि हिंसात्मक क्रान्तिमा जानुभयो भने फेरि उहाँ समाप्त हुनेतिर लाग्नुहुन्छ। होइन नि, यो पथमा लागौँ न, शान्तिपथ तरिकाले छ त बाटो। विप्लवजीलाई मैले पत्र लेखेको छु त, मैले भनेको छु त, आउनुहोस्, तपाईँको बाटो अलिकति राम्रो लाग्छ है मलाई, आउनुहोस्। हरिचरणजीले पनि तपाईँ मिलेर काम गरौँ विप्लवजी, बाबु साहेब चन्द बाबु साहेब पहाडका तपाईँ बाबु साहेब ठकुरी चन्द साहेब, म पनि पहाड जस्तै त हो नि, अनुहार हेर्नुहोस् त क्या गजबले मलाई भन्छन्, जाजर गरे बाबु साहेब हो क्या हो तपाईँको घर भनेर यहाँले भन्नुहुन्छ, अर्कोले भन्छन्। तर म मेरो जन्मभूमि मधेस हो, कर्मभूमि पहाड हो, शिक्षा मेरो सारा नेपालको हरेक जिल्लाबाट शिक्षा प्राप्त गरेँ मैले। जनताको हितमा काम होस्, सबै मिलौँ, सबैले मिलेर काम गरौँ न। मलाई त राजा आएछ भनेर डर त्रास मान्नु बेकार हो, छैन, जरुरी छैन।
केलाई जरुरी भयो?
जे आए पनि ठिक छ।
गल्ती जो आए पनि ठिक छ, हरिचरण शाहलाई जो आए पनि राजा आयो भने राजाले बोलाउनु पर्छ। हरिचरण शाह कस्तो मान्छे छ हेरौँ एकचोटि, मेरो ज्वाइँलाई पो लगेर यार गणतन्त्रवादी शपथ ग्रहण गराइदिनु, सायद ज्ञानेन्द्रले मलाई बोलाउनुहुन्छ होला। त्यतिखेर मैले भन्ने छु, सबै मिलौँ, देश बनाऊ। अरे विदेशीको चलखेलमा कसैले गर्छ भने त्यो भारतको चाहनामा यदि ए म भारतको चाहनामा म भइहाल्छु भने भारततिर घुमेर हुँदैन।
तर
भारतले पनि वाच गरिरहेको छ राम्रोसँग कि एन्टी इन्डिया कन्सेप्ट कहिलेदेखि यो देशमा खडा भयो, अहिले पनि एन्टी इन्डिया कन्सेप्ट किन भइरहेछ? मोदी गो आउट भनेर उदयपुरमा बोर्ड ब्यानर लाग्ने, इन्डिया गो आउट भनेर ब्यानर लाग्ने, चाइना गो आउट भनेर ब्यानर लगाउने। हामी त मित्रहरूसँग, छिमेकीसँग त मित्रवत व्यवहार गर्ने हो, काम त आफूले गर्नुपर्छ। हामी नेपालीले हाम्रो देश बनाउने हो नि, उनीहरूले बनाइदिने होइन।
तर तपाईँ जो नेताहरूले भनिरहेका छन् नि चिहानमा पुगेको राज संस्था अब फर्किँदैन भन्ने जुन उनीहरूले बारम्बार भनिरहेका छन् नि, फर्किने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
चिहानमै पुगिसकेको कुरा चाहिँ हो नि, तर जनता बडा संवेदनशील हुनुपर्छ यस मामलामा। त्यो हावाको भरमा जनता पनि केही दिशा निर्दिष्ट थाहा नपाइकन लाग्नु हुँदैन भन्ने जनतालाई म भन्छु। र जनताले त्यो हावा फैलेको बेलामा युट्युबरहरूको हल्लामा जनताले अहिले हेरिरहेछ, भनिरहेछ, धेरै सजग छ त, तर जनताले त्यस्तो नगर्नुहोला, किनभने यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था विश्वको उत्तम व्यवस्था यही हो। यो माध्यमबाट राजा ज्ञानेन्द्र पनि राजगद्दीमा जानुपर्छ भने बाटो यही हो, यो बाटोभन्दा अर्को बाटो छैन। देशमा द्वन्द्व नगरौँ, कसैले कसैलाई धम्की नदिउँ, कसैले कसैलाई सिधाउँछु भने नभनौँ, जनताको लागि काम गर्ने कम्पिटिसन गरौँ, प्रतिस्पर्धा गरौँ। मैले प्रतिज्ञा गरेको छु जुन 2094 भन्दा अगाडि मेरो कार्यकारी प्रमुख हुनेछ भने संसदमा जुन अन्तिम भाषणमा 74मा बोलेको छु नि, हो त्यसको लागि मैले काम गरेँ जस्तै काम गरौँ न।
अब तपाईँको सुझाव पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेरो पार्टीमा आउनुहोस्, म टिकट दिन्छु, त्यही हो?
बाटो खुला छ, बाटो खुला छ सरकार, हजुरको ज्वाइँ साहब आइसक्नुभयो, हजुर पनि पाल्नुहोस्, सवारी होस्, किन उहाँको त्यो रेस्पेक्टिभ भाषा त राजाहरूको बाबुसाहबहरूको त्यही त हो, त्यो बोल्दै खुसी हुनुहुन्छ उहाँहरू।
आउनुहोस्, चुनाव लडौँ, आइसियोस् आइसियोस्, चुनाव लडौँ,
आइसियोस्, आइसियोस्, लडिसियोस्, लडिसियोस्, जितिसियोस्।
लडिसियोस्,
तपाईँसँग धन छ, व्यापारी हो तपाईँ त, यी लुटेराहरूले जुन धन लुटेर जुन जनतालाई किन्दैछन्, तपाईँ पनि आउनुहोस्, म किनौँ जाऊँ, मिलेर जाउँ। अब अलिकति गल्ती काम गरेर पनि जसरी पनि जनतालाई ल्याउनु पर्ने भयो, किन जनता त बिग्रिसक्यो नि, खाइसक्यो नि, मुर्गा मछली दारू नोट अनि बल्ल दिन्छन् जनताले भोट। त्यो त उनको जिनमा जनतामा प्रवेश गरिसक्यो। यो भोट माग्ने नेताहरू लुटेरा हुन्, लुटेराहरूले लुटेर ल्याएको धन लुट्नुपर्छ, खानुपर्छ भने जनताले भन्छ। के गर्ने?
खाइदिने, भोट हालिदिने।
खाइदिने, भोट कता मनमा हालिदिने।
अब हामी अन्त्यतिर यी दलले केही पनि काम गर्न सकेनन् भनेर तपाईँहरूलाई धक्का दिन नयाँ दल पनि छन् कि? पहिलो पटकमै 20-21 सिट जितेर अब त हामी केही गर्छौँ भन्ने तपाईँ
ए त्यो चलाखी गर्ने हाम्रो के अरे लामिछानेको कुरा गर्नुभएको, ओहो उहाँले त गजब गर्नुभयो।
रवि लामिछाने,
स्वतन्त्रबाट लड्नेहरूको स्वतन्त्रतै खाइदिनु उहाँले त, र पार्टीको नामै स्वतन्त्र राखिदिएपछि त र सङ्घीयता नमानिकन उहाँले त सङ्घीयता खारिज हुनुपर्छ प्रदेशमा खडै गर्नु भएन। संविधानै अनुसारले पनि त्यो प्रदेशमा नलडिकन उहाँले सङ्घीय मात्रै प्रतिनिधि खडा गर्नुभयो, राम्रो छ। उहाँले गर्नुभयो हुन्छ भने आएकै हो, जनताले भोट पत्याएकै हो। तर खै कता कता के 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 कता धेर सहकारी त के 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 निक्लिरहेको छ नि त, फेरि
समस्या त्यहाँ छ।
समस्या छ नि त। यसो अलि 2-4 करोड त उहाँले त धरोडी राख्नु भएको छ नि त, कताबाट ल्याउनु भएको छ?
तर होइन, राज्यले प्रतिशोध साध्यो भनेर बारम्बार बोलेको सुन्नु भएको छैन?
हो हो हो, सुनेको छु त्यो। यो प्रतिशोध भोट नदिँदा त साधेको छ भने उहाँ त प्रधानमन्त्री बन्नु होला, यो डर भयो नि त सबैलाई। अनि त आफ्नो खाने पाउनु
यो अब प्रतिशोध हो कि के हो त तपाईँको विचारमा चाहिँ?
हेर्नुहोस्, अब म उहाँलाई नजिकैबाट हेरिरहेको थिएँ स्वतन्त्र पार्टी गठन गर्ने बेलामा। रातारात उहाँको पार्टीको त 6 तले बिल्डिङमा रातारात टल्किने खालका सारा व्यवस्था भएको उहाँको अफिसको।
घन्टीहरू झुन्डिसके।
आमामामा, त्यस कारणले यो कतैबाट निर्देशित अथवा कतैबाट लुटेको पैसा अथवा कतैबाट पत्रकार हुँदाखेरिमा, अब यहाँ पत्रकार हुनुहुन्छ, म सरी फर that, किनभने म सबै पत्रकारलाई त्यस्तो भन्न चाहन्न, तर उहाँले केही केही कुराहरू पत्रकार हुँदाखेरिमा तर्साउने र पैसा बटुल्ने खालको कामहरू गर्नुभएको कुरा हामीसँग पनि प्रमाण छ है, फेरि
तपाईँहरूसँग पनि प्रमाण छ?
प्रमाण छ,
बाहिर किन ल्याउनुहुन्न, किन लुकाएर राख्नु भएको छ?
भनेको छु मैले, धेरै ठाउँ भनेको छु, एक दुई ठाउँको भनेको छु मैले, होटल साङ्ग्रिलाको बारेमा भनेको थिएँ मैले। यस्ता खालका दलाली काम गरिनु हुँदैन।
अब कङ्ग्रेस र एमालेको यो
उहाँ अमेरिकामा आफ्नो बालबच्चा अब कति ठग्ने कामहरू भएको थियो त्यहाँ, त्यो पनि आउँदैछ बिस्तारै बिस्तारै। यहाँ पनि उहाँले तर राम्रो काम गर्नुभयो भने सायद उहाँ हामी सम्झौता गर्न सकिन्छ जनतासँग, उहाँलाई राम्रो हुन सक्छ। प्रतिशोध गरेको छ, देखिया छ, दिन रात कहाँ कहाँ हेर्नुहोस् त, समातेर राता रात कता कता यताबाट त 8-10 ठाउँमा लगेका छन्।
डुलाइरहेछ।
त्यो कामहरू गर्नु हुँदैन। मैले लेखेका थिएँ कि यस्तो खालको वेदना, यतना खालको उत्पीडन दिनु हुँदैन। र नेता भइसक्नुभयो उहाँ पनि, उहाँले सम्मानित किसिमले एउटै अदालतमा काम गरे भए हुन्थ्यो। अब ठिकै छ, त्यो मलाई थाहा छ, राज्यले हामीलाई त सिध्यायो, हामी त केही नगरेको, कुनै गल्ती नगरेकोलाई त सिध्यायो भने किनभने प्रतिशोध गर्दैछ क्या, त्यो व्यक्तिगत प्रतिशोध गर्नु हुँदैन। भोट मलाई स्वतन्त्रता छ नि त, जनताले भोट हाल्नु स्वतन्त्रता छ भने स्वतन्त्रता पनि भोट हाल्नु स्वतन्त्रता छ नि त। त्यो स्वतन्त्रतालाई उहाँहरूले निर्मूल गर्ने, मेरै ढडियामा आइज भने काङ्ग्रेसले भन्ने, माओवादीले मेरै कहाँ आऊ भन्ने, एमाले तपाईँ त मेरो मिल्छ भनेर मैतिर आइज पार्टी नै सिधाइदियो भने यस्ता खालका वैचारिक मृत्यु गर्नु हुँदैन। विचार पलाउन दिनुपर्छ। देशलाई कसले बनाउँछ थाहा हुँदैन।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। जय जनता, जोजोलप्पा, सबैलाई नमस्कार छ, सेवारो र प्रणाम। होलीको शुभकामना। आज होली पहाडमा छ, म आज आइपुगेँ, सायद भोलि मधेसमा जान नसकिएला, तर सबै नेपालीलाई यो होलीको आजको र भोलिको पर्सिको होलीको पर्व सबैलाई शुभकामना। यहाँलाई पनि शुभकामना। तपाईँ पत्रकार जगतलाई चाहिँ 3300 पत्रकार मध्ये 3300 पत्रकार जागिदिनुहोस्, यो देश विकासमा बाटोमा अगाडि लाग्छ। लेखिदिनुहोस् सत्य कुरा, सबैभन्दा राम्रो हुनसक्छ। तपाईँहरू नै हो देश बनाउने, पत्रकारहरूले देश बनाउने हो। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
जय जनता,
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक विषयमा र नेपाली जनता दलको तर्फबाट चलिरहेको अभियानको विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली जनता दलका अध्यक्ष हरिचरण शाह। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।
जय जनता।